यही कुराले अलिक मनमा खिन्नता छाइरह्यो, तर अरू दिनभन्दा अलिक मन खुसी नै थियो, किनकि आज थोरै भए पनि साधनासँग कुरा भएको थियो। खाना बनाएर खाए अनि फेसबुक चलाउँदै थिए। सायद फोन नम्बर सेभ गरेको भएर होला फेसबुकको आइडी नै साधना जीसी भनेर उनको फोटोसहितको एड फ्रेन्ड भन्ने प्रोफाइल पिक्चर आयो। देख्नु बित्तिकै चिनेर रिक्वेस्ट सेन्ड गरे। थोरै विगत, वर्तमान र भविष्य सम्झिन मन लाग्यो। विगत जुन बेला आफन्तहरूले छिछि दूर दूर गरी बिहान बेलुका चुलो बाल्न समेत धौधौ परेको बेला हातमा हात र साथमा साथ दिएर आजसम्म लिएर आउन अहम भूमिका खेली मलाई अगाडि बढाउन हौसला प्रेरणा दिने श्रीमती। यदि त्यही बेला हार खाएर थोरै मात्र दायाँ बायाँ गरिदिएको भए आजको यो अवस्थामा हुने थिएन। अनि प्राणभन्दा प्यारो दुई छोरा। आजभन्दा 12-15 वर्ष अगाडि एकदमै घनिष्ठ प्रेममा रहेको साथी भेट भएको, अनि त्यो अवस्थामा फेरि त्यतिले मात्र हुन्छ र फटा मान्छे भनेको अवस्थामा के गर्ने, कसो गर्ने? न घर परिवार बिर्सिएर साधनालाई अपनाउन सक्छु, फेरि उनीको 3वटी छोरी, न उनीलाई चटक्कै बिर्सेर पहिलाको अवस्थामा आउन सक्छु। यस्तै यस्तै सोच्दै थिए। फेसबुकमा नोटिफिकेसन आयो, जुन नोटिफिकेसन साधनाले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको थियो। साथी भनेपछि साधनाले हाई फटा मान्छे भनेर लेखेर म्यासेज पठाउँछिन्। अरू म्यासेजको कुरा यस्तो थियो, हेलो खाना खायो? साधनाले उताबाट, हजुर खाए, हजुरले खानुभयो? खाए, के गर्दैछौ नि? साधनाले पठाइन्, के गर्ने हो र, राति सुत्न लाको नि, हाँसेको इमोजी सहित। ए अनि छोरीहरू सुते? पल्लो रुममा, म र कान्छी छोरी यता। फेरि मैले पठाएँ, ए अनि अरू भन। साधनाले पठाइन्, के भन्नु, एक्लो जीवन गाह्रो हुने रहेछ। आफू सिधा बाटो हिँडे पनि धेरैजसोको नजरमा नराम्रो नै भइदो रहेछ। समाजले हेर्ने दृष्टिकोण नै फरक हुने रहेछ। म जतिको महिलालाई त यो अवस्था छ भने अरूको के हालत होला। उनले बलिन र आँसुको धारासहितको इमोजी पठाइन्। फेरि मैले पठाएँ, समाज आफूले बनाउने हो साधना, हार मान्नु हुन्न, डटेर समाजका यस्ता कुरीतिको सामना गर्दै अगाडि बढ्नु पर्दछ। फेरि उसले उताबाट पठाइन्, हो नि त, हुन त, तैपनि भने जस्तो सजिलो कहाँ छ र? कतिले त एकल महिला भनेपछि गिद्धे नजर लगाउँछन्, लगाए नि लगाइरहन्छन् नि, आफूले बाटो बिराएन भने काँडाले कोर्दैन भन्छन्, बुझेछौ नि। फेरि उताबाट म्यासेज गरिन्, आजसम्म त त्यही सम्झेर बसेछु, तर पनि कति सपना तुइए, कति सपना उडे, कति रहर मनमा नै रह्यो, कति रहर मनैमा मरेर गए, यस्तै छ मेरो जीवन। फेरि बलिन र आँसुका धारासहित इमोजी पठाइन्। के गर्ने त साधना, धन्न सरकारी जब छ, जे भए पनि घर छ, छोराछोरी छन्। साँच्ची जब कति वर्ष भयो? कुरा अन्तै मोड्ने प्रयास गरे। साधनाले पठाइन्, 9 वर्ष भयो नि, हजुरको? ए आधा त सकिएछ, मेरो पनि 7 वर्ष भयो। साधनाले फेरि पठाइन्, भोलिदेखि त जाँदा पनि पठाउ गरिदिने होला नि मलाई, हाँसेको इमोजी सहित पठाइन्। भइहाल्छ नि, म जानै पर्छ क्यारे, लगिदिन्छु। फेरि साधनाले पठाइन्, त्यसै रमाइलो मात्र गरेको, आउँदा चाहिँ सँगै आउला। साधना एउटा कुरा सोध्छु नि। एउटा चाहिँ नसोध्नु, हाँसेको इमोजी सहित। मैले भने, किन? फेरि उनले भनिन्, एउटा पो नसोध्नु भने कि धेरैवटा नसोध्नु भनेकी छु र? पहिले जस्तो त्यस्तै है, बानी फेरिएको छैन। शनिबार कतिको फुर्सद हुन्छ तिम्रो?
कसरी फेरिनु र, म मान्छे पनि त त्यही हुँ नि। हुन्छ, समय मिलाएर। किन र फटा मान्छे? किन पठाओ मलाई दिनभरि घुमाइरहने सोच छ र? उनले जिस्केको इमोजी सहित पठाइन्। फेरि मैले पठाएँ, यसो शनिबार पनि भेटौँ भनेर। ओके, भोलि कुरा गरौँला है फटा मान्छे, आज त सुतम भन्दै उनले रातो पानको पात जस्तो इमोजी पठाइन्। ओके हुन्छ, मैले पनि रातो पानको पात इमोजी राखेर एसएमएस गरिदिएँ। Bye, good night, have a sweet dream. मैले पठाएँ, बाई टु you. लामो मेसेन्जर च्याटपछि समयले झन्डै 12 बजाउन लागेछ। त्यसैले मोबाइल बन्द गरेर सिमसिम पानी परेकोले चिसो मौसममा कति बेला निद्रा देवीको काखमा पुगेछु थाहा नै पाइनछु। बिहान उठ्दा 6:54 बजिसकेको रहेछ। उठेर बिहानको नित्यकर्म सकाए, कफी बनाएर एक कप कफी लिएर बसे अनि मोबाइल हेरे। साधनाले 5:30 नै मर्निङ फटा मान्छे भनेर म्यासेज गरेकी रहेछन्। घरको कामले गर्दा होला नि उनी अफलाइन भएको 1 आवर भनेर देखाइरहेको थियो। त्यसैले मर्निङ टु you भने। कफी पिएर सकियो। अफिस जानुपर्ने भएकाले खानाको तयार गर्न थाले। समय दौडिरहेको थियो, झन्डै 8:50 भइसकेको। म खाना तरकारी बनाएर सकाउनै लागेको थिएँ। त्यही बेलामा मोबाइल बज्यो। कल आएको थियो साधना प्यारीको। मैले भने, हेलो साधना, मर्निङ। उतैबाट उसले भनिन्, साधनाले भनिन्, मर्निङ टु you. मैले भने, के गर्दैछौ, खाना भयो? अफिस जाने समय भयो होला। साधनाले भनिन्, खाना खानु लागेको भयो नि। किन जाँदा नि अफिससम्म छोडिदिने हो र फटा मान्छे? मैले भने, ल हुन्छ नि, के भो, म नि जानु नै त छ। साधनाले भनिन्, भो पर्दैन, किन त्यति धेरै दुःख दिनु अर्काको मान्छेलाई? फेरि मैले भने, अर्काको रे? साधनाले भनिन्, अर्काको त हो नि, मेरो हो त? मैले भने, आफ्नो सम्झ न, तिम्रो नि भइहाल्छु नि। सुन न, आज जाँदा पनि सँगै जाम न है। साधनाले भनिन्, आज मात्रै? हाँस्दै फेरि, हजुरलाई लेट होला। मैले भने, हुन्न, अलि चाँडो निस्कौँ न, हुन्न? साधनाले भनिन्, हजुरले भने नमानेको कहिले थिए र? ओके हुन्छ, ओके, घर अगाडि पर्खिराख, म आउँछु। मैले भने, हस्। साधनाले भनिन्। फोनमा यति कुरा भएपछि कल राखे, खाना खाए, अफिसको कपडा लगाए अनि हेलमेट झिके। बाइक स्टार्ट गरेर साधनाको घरको बाटो नै बाइकमा हुर्किए, किनकि आज साधनालाई बाटोमा जाँदा भोलि शनिबार घुम्न जाने प्लान बनाउनु थियो। बाटोमा जाँदै गर्दा मनका केही कुरा खेल्न थाल्यो। जिस्केर भने पनि अर्काको मान्छे भनिए, यसको मतलब म अर्काको मान्छे त हुँ, के मलाई पराई नै सम्झेकी होलिन् त? फेरि अर्को मनले सोच्यो, होइन, यो त उनीको जिस्कने बानी हो, किनकि त्यसरी पराई सोचेकी थिए भने दुःख अप्ठ्यारो परिस्थितिमा त्यति धेरै सम्झे, सम्पर्क गर्न कति कोसिस गरे भनेर किन भन्थिन् त? कसरी भन्ने होला भोलि समय मलाई देऊ न त भनेर? नहुँदैन, मिल्दैन भन्ने पो हुन् कि? फेरि उनीले मेरो बोलीलाई नकारेर बोली मात्र खेर गयो भने? यस्तै सोच्दै थिए, उनीको घर अगाडि पुगेछु। निदामती ड्रेस, हँसिलो मुहार, मलाई कुरेर बसेकी साधना कति राम्री। म पुग्ने बित्तिकै त्यही मिठो मुस्कानसहित हात हल्लाइन् अनि मैले भने, म्याडम कति राम्री भएर हेर्नु भएको नि, थोरै जिस्काए झै गरी। साधनाले भनिन्, ओहो, आज त मलाई पनि तपाईँ रे, पहिलो पटक होला है फटा मान्छे यसरी हजुर तपाईँ भनेर तारिफ गरेको, हाँस्दै। मैले भने, राम्रीलाई राम्री भन्न त के हो र? के हजुर तपाईँ भन्ने शब्द फिर्ता ल्याउ त त्यसो भए?
हाँस्दै, खेर गयो कि क्या हो यार? ल बस, ढिला हुन्छ। साधनाले भनिन्, हस् हस् भन्दै कुममा एउटा हातले समाउँदै एक साइड खुट्टा झारेर बसिन्। मैले भने, राम्रोसँग बस, म त फेरि लडाइदिउँला नि। हुन्छ, लड्दा म मात्र लड्ने होइन क्यारे, हजुर पनि लड्नु होला क्यारे। मलाई के को पिर? हाँस्दै साडी लगाएकी उनी एक साइड खुट्टा झारेर बसेकी। उनीले एक हातले आफ्नो पर्सनल ब्याग र अर्को हातले मलाई च्याप्प समातेर बसिन्। बाइक उनीको अफिस भएतिर मोडियो। म एकछिन कसरी कुरा खोल्ने, कसरी भन्ने सोच्दै आफ्नै तालमा बाइक चलाउँदै थिएँ। त्यतिकैमा साधनाले बोलिन्, ए फटा मान्छे, किन नबोलेको हो के? कि बाइक चलाएर बोल्न मिल्दैन हो? मैले भने, सवारी चलाउँदा बोल्नुहुन्न के, त्यही भएर। फेरि साधनाले भनिन्, कुरो त हो, तर हिजो अस्ति त मिल्या थियो त, कि आज बल्ल पढेर आउनु भएको हो सवारी चलाउँदा बोल्न हुँदैन भनेर? के हजुरले हातले नभएर मुखले चलाउनुहुन्छ र सवारी? हाँस्दै भनिन्। मैले भने, ओहो, तिमीलाई बोल्न त कसले भेट्छ र? अनि के त व्रत नै लिए झैँ चुपचाप हिँडेको त। फेरि उसले भनिन्, साँच्ची एउटा कुरा सोधौँ? साधनाले भनिन्। एउटा नसोध्नु। किन? मैले भने। अस्ति नै भने कि होइन, एउटा मात्र चाहिँ नसोध्नुहोस् भनेर। अलि धेरैवटा सोध्नुहोस्। अनि एउटा कुरा सोध्न नि पर्मिसन मागिरहनु पर्दछ र? फेरि मैले भने, ल पर्यो नि, फेरि मानिनौ, हुन्न, भ्याउँदिन भन्यो भने कति भूमिका बनाएको होला। छ्या, भन्नु न के हो, मबाट हुने मिल्ने भए मानिहाल्छु। साधनाले भनिन्। भन्न अलिक डर लाग्यो अनि अलिक कुरा घुमाएर भने, यो शनिबार घर नजाने भयो नि म। ए, कस्तो नै कुरा होला भनेको त यही कुरा हो? अचम्म, साधनाले भनिन्। अलि अकमके झैँ गरी, होइन, सुन न, भोलि शनिबार के काम हुन्छ तिम्रो, कि फ्री नै हुन्छौ? साधनाले भनिन्। ओहो फटा मान्छे, त्यति जाबो कुरालाई यस्तो अनेक भनेर सोध्नुपर्छ? खासै काम हुन्न, फ्री नै हुन्छु। ए, फेरि साधनाले भनिन्। के ए मात्र नि, अरू नि भन्नु न, कि म नै भनिदिउँ? कत्ति न। फेरि मैले भने, होइन के भोलि शनिबार फ्री हुन्छौ भने कतै भेटौँ भनेर। के हो फट्टा मान्छे, एक थाप्लो दुई नाम्लो लगाउने सुर भो कि क्या हो? शनिबार घर नजाने, यता मलाई भेटौँ भन्या पो छ त, बुढीले मार्ला नि फेरि फटा मान्छेलाई। फेरि मैले भने, जिस्किने र ठट्टा गर्ने बानी कहिले जाला हो न्याउरीको? त्यो बेला न्याउरी भनेर बोलाउँथे, साह्रो खुसी हुन्थिन्। अझै भुल्न सकेको छैनौ है मलाई न्याउरी भन्दै बोलाउने नाम। हुन्छ, भोलि कतै काम छैन, नानीहरूलाई खानासाना खानिदिन्छु अनि 9-10 बजेतिर निस्कन्छु नि। कुरा गर्दा गर्दै उनको अफिस पुगेछ। यही हो, मन्द मुस्कान दिँदै अफिस पसिन्। म आफ्नो अफिसतिर लागेँ। म पनि आफ्नो अफिसतिर हुर्केँ। अफिस पुगेँ। दिनभर अफिसको कामसँगै कम्प्युटरमा आफ्नो मेसेन्जर पनि खोलेँ। त्यसैले साधनासँग सम्पर्कमा रहन सजिलो भयो। काम गर्दा गर्दै खाजाको समय भएछ। दुवैजना निजामती कर्मचारी भएको हुँदा खाजा समय एउटै पर्ने त भइहाल्यो। सधैँ साथीहरूसँग जाने म आज एक्लै गएँ। खाजा अर्डर गरेँ अनि मोबाइल निकाले। साधना अनमा नै रहेछिन्। त्यसैले उनीसँग कुरा गर्न थाले। कुरा यस्तो थियो, न्याउरी, खाजा खाने समय भएन? भयो, क्यान्टिन जान लागेको। हजुरको नि? क्यान्टिनमा आइसके। छिटो आऊ, म एक्लै भएँ। अरू दिन चाहिँ सधैँ दुईजना हुनुहुन्थ्यो र आज एक्लै भए भनेको। उसले हाँसेको इमोजीसहित पठाइन्। आज नि सँगै जाने त होला नि, म पठाओ छँदैछु। के मलाई त सजिलो, ल्याउने लाने पठाओ सुविधा, त्यो पनि फ्रीमा है फटा मान्छे, जाने हो नि। उनले हाँसेको इमोजीसहित पठाइन्। ल धेरै गफ नछुट, समय सकियो, म कामतिर लागे, जाने बेला कुरा गरौँला।
हस् भन्दै उनले रातो पानको पातसहित पठाइन्। अफिसमा आफ्नो कामतिर लागे। खानेपानी संस्थानको काम शुक्रबार भए पनि उत्तिकै चाप हुने। कामको केही चाप पनि मनमा साधना कहिले बज्ला 4 भने झैँ भयो। काम गर्दा गर्दै समयले करिब करिब 4 बजाउन नै लागेछ। कम्प्युटर बन्द गरे अनि बाहिर निस्किएर र्याकबाट हेलमेट निकालेर लगाएर बाइक स्टार्ट गरेर लागे साधनाको अफिसको बाटो। मलाई आज कलङ्की बस स्टेसन कुर्नुपर्ने थिएन, किनकि बिहान साधनालाई लिएर आउँदा उनीको अफिस देखेको थिएँ। थोरै पर पुगेपछि बाइक रोके, फोन निकालेर साधनालाई कल गरे। खोइ म पठाओ आइसक्न लागे, हजुर सेवाग्राही कता हो? हो र, म निस्किएँ नि हजुर, पठाओ भएर ढिला गरिदिने, यसरी त भएन नि, उसले भनिन्। यति भनेपछि साधना निस्किएको निदो भयो। म बाइकको रफ्तार पहिलाभन्दा बढी बनाएर हिँडे जाने हुन्छ। छोरीहरूलाई खानासाना खानु दिएर निस्कन्छु त भनिन्, तर कहाँ जाने, कुन ठाउँ जाने होला भन्ने कुरा मनमा खेल्दै थियो। त्यत्तिकैमा अलिक परबाट नै निजामती ड्रेसमा त्यही बाटुलो मुहार राम्री साधनालाई देखे अनि मन फुरुङ्ग भयो। उनी भएको ठाउँमा पुगे, बाइक रोके। उनी पनि केही नभनी हिजोको जसरी नै बाइकमा एक साइड खुट्टा झारी एउटा हातले मलाई च्याप्प समाती अर्को हातले आफ्नो पर्सनल ब्याग समाएर बसिन्। अनि सुरु भयो प्रेमलीलाको गफ। गफ यस्तो थियो। अनि साँच्ची हजुरले हिजो शनिबारको लागि मलाई समय दिनु भन्नुभएको होइन? हो नि, दिने होला नि होइन कि? फेरि उनले भनिन्, के दिने होला नि? के को किने? हुन्छ भनेपछि हस् भनेपछि नमानेको नटेरेको के थिए र? हो है न्याउरी, मैले हाँस्दै भने। हो त। साँच्ची कता जाने र फटा मान्छे? उसले भनिन्। खोइ कता पो जाने हो, कता जान मनपर्छ? त्रिभुवन पार्क, नगरकोट कि अन्तै कतै? जता जाउँ भन्नुहुन्छ त्यतै जान्छु। तर फेरि मैले भने, के तर? म जानलाई त हजुरसँग जहाँ जाम भने पनि जान रेडी हुन्छु, फेरि मलाई साँझमा घर लिएर आइदिनु पर्दछ, किनकि छोरीहरू छन्, समाज छन्, उसै त समाजले हेलाको दृष्टिले हेर्छन्, त्यसमाथि छोरीहरू छन्, अनि रात बस्न त कहाँ भएर होइन? त्यसमाथि हजुर नि बुझ्ने हुनुहुन्छ, तर पनि भनिहाले। ए न्याउरी, म त्यति खराब छु जस्तो लाग्छ? बिहान सकेसम्म अलिक छिटो गर, नगरकोटसम्म जाम, साँझ फर्क्यौला। म पठाउन हुँ, हजुरलाई घरको गेटसम्म नै छोडिदिन्छु हुन्न? हाँस्दै मुर्कीले ड्याम्म हिर्काउँदै भनिन् साधनाले, पठाओ त हो नि, पठाओ खोज्दै गर्दा भेटाएको मान्छे त पर्नुभयो। मात्तिने होइन है न्याउरी, अहिले लड्यो भनेर बाइक पल्टाइदिउँला। अरे सँगै पल्टिने होइन र, म त हजुरलाई समेत लडाइदिन्छु। के आफू जोगिम्ला झैँ लाग्छ हजुरलाई? न्याउरी त हो, गफ गर्न कसले सक्नु? फेरि साधनाले भनिन्, सिकाउने हजुर नै हो क्यारे त्यो बेलामा? होला कति न, 12-13 वर्ष भइसक्यो, अहिले त मैले पो सिकाउने रे, यो बीचमा कसले सिकायो? फेरि साधनाले भनिन्, वर्ष पो 12-13 वर्ष भयो, मैले सिकेको त हजुरसँग हो नि। अनि कहाँ बिर्सन्छु त? यो बीचमा समयले सिकायो, परिस्थितिले सिकायो, समाजले सिकायो, बाध्यताले सिकायो, अरू कसले सिकाउँछ र फटा मान्छे? फेरि मैले भने, त्यही त, न अरू कसैले सिकायो कि भनेर नि है। उसले भनिन्, रमाइलो गरेको के न्याउरी? न्याउरीसँग कहिले कसो यसो जिस्किन हाँसिक मजा गर्नु पर्यो नि, केही रिसाए झैँ गरी। हजुरले पनि हाँसिक मजा नै गर्नुस्, उसै त जिन्दगीले हाँसिक मजा गरेर यो हालतमा छु। ए न्याउरी, रिसाएको हो र? 12-13 वर्षको जिस्काउनु छ, हाँसेर भने।
कुरै कुरामा साधनाको घरसम्म पुगिसकेछ। उनको गेटनिर नै पुगेर बाइक रोके। उनी बाइकबाट ओर्लिन्। हस्, साँझमा कल गर्न त मिलेन, च्याटमा कुरा गरौँला भन्दै घरको गेट खोलेर भित्र पसिन्। म आफ्नो रुमतिर बाइक लिएर हानिएँ।